सरकारका प्रवक्ता सस्मित पोख्रेलले आफ्नो पार्टीका सभापति रवि लामिछानेको आसन्न भारत भ्रमणको विषयमा एउटा बयान दिएका छन् कि प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमण, सम्भावित भारत भ्रमण, आसन्न भारत भ्रमणसँग यो अर्थात् पार्टी सभापति रवि लामिछानेको भ्रमणको सम्बन्ध छैन भनेर त्यो बयान दिएर भारत समक्ष भारतलाई स्पष्ट सन्देश दिएका छन् कि हामीभित्र खेल्न नखोज्नु। अर्थात् प्रधानमन्त्रीको भारत भ्रमणको विषयमा प्रधानमन्त्रीकै टिम अर्थात् सरकारकै टिमले त्यसको तयारी गर्छ, त्यस विषयमा के कस्ता एजेन्डाहरू कसरी अगाडि बढ्ने, के के विषयमा छलफल गर्ने भन्ने तयारी गर्छ। यो पार्टी सभापति रवि लामिछानेको भ्रमण छुट्टै हो, प्रधानमन्त्रीको भ्रमणसँग यसको सम्बन्ध छैन। नमस्ते, म सुभाष देवकोटा। आउनुहोस् एकपटक। यसको अर्थ के हो? बालेन सरकारले भारतलाई के सन्देश दिन खोजेको हो? आफ्नो 3 दशक लामो पत्रकारिता र सँगसँगै छिमेकी देशहरूसँग नेपालका सरकारका प्रतिनिधिहरू, सरकारका प्रमुखहरूले यस अगाडि गरेका भ्रमणहरू र सरकार जसको सरकार छ, जुन पार्टीको सरकार छ, त्यो पार्टीभित्र भारत सरकारले, भारतले यस अगाडि खेल्न खोजेका चरहरू फेला पार्न साथ, छिद्रहरू खोज्ने, पहिले चरहरू खोज्ने, त्यस पछाडि ठेसो ठोक्ने, अर्थात् त्यहाँभित्र चर छिद्रमा खेल्न खोज्ने त्यो प्रवृत्तिको विषयमा र अहिले जुन बालेन सरकारले जस्तो खालको बालेन सरकारका प्रवक्ताले जे भनाइराखेका छन्, जे बयान दिएका छन्, योसँग सन्दर्भ, योसँग सम्बन्धित केस्रा केस्रा केलाएर, पहिलेदेखिको इतिहासहरू केलाएर आफ्ना कुराहरू यहाँहरू समक्ष राख्न गइरहेको छु। पहिले नै हामीलाई थाहा छ कि नेपाल र भारतको सम्बन्ध एकदम गम्भीर पनि छ, नजिकको पनि छ, जटिल पनि छ, बुझ्न सकिने पनि छ, बुझ्न नसकिने पनि छ। यस्तोमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी जसको झन्डै 2/3 बहुमत आएको छ, प्रधानमन्त्री बालेन शाहले अहिले विदेश भ्रमणलाई आफ्नो मुख्य कार्यसूचीमा राखेका छैनन्, त्यसलाई प्राथमिकतामा राखेका छैनन्। 100 दिनसम्म नेपालभित्रै अर्थात् आन्तरिक विषयमै केन्द्रित रहने, आफ्ना घोषणापत्रहरू, आफ्ना प्रतिबद्धता पत्रहरूमा केन्द्रित रहने भनेर सरकारका प्रवक्ता सस्मित पोख्रेलले त्यो कुरा उठाएका छन्, त्यसमा जोड दिएका छन्। त्यस कारणले गर्दा अहिले भारत मात्रै होइन, कतै पनि संसारको कुनै देशमा पनि भ्रमणमा नजाने सरकारको नीति, प्रधानमन्त्रीको नीति रहेको स्पष्ट पारेका छन्। त्यस हिसाबमा भारत भ्रमण किन नगएको, प्रधानमन्त्री बालेन शाह भारत भ्रमण अहिलेसम्म किन नगएको, जबकि यस अगाडि आम रूपमा नेपालका आम रूपमा प्रधानमन्त्रीहरूले प्रधानमन्त्री बनेको केही समयमै भारत भ्रमण गर्ने गरेको प्रचलन छ। कुनै कुनै बेला त पहिले भारतको साटो अर्को देश भ्रमणमा जाँदा त्यसले ठुलो विवाद, त्यसले ठुलो कम्पन उत्पन्न गरेको र भारत रिसाएको, भारत आक्रोशित भएको भन्ने प्रचार, त्यो मनोविज्ञान बनेको त्यस्तो खालको परम्परा, त्यस्तो खालको इतिहास पनि छ। सँगसँगै जुन पार्टीको सरकार बन्छ, जुन पार्टीको बहुमत आउँछ, त्यो पार्टीमा रहेका शीर्ष नेताहरू कहिले को चाहिँ पहिले भारत पुग्ने भन्ने र अनि भारत पुग्नुको अर्थ भारत पुगेर आइसकेपछि उनीहरूले दिने बयान, उनीहरूले बोल्ने बोलीले उनीहरूको आत्मविश्वास सँगसँगै भारतबाट आफूलाई सकारात्मक सन्देश आएको, भारतले आफूलाई अगाडि बढाउन खोजेको, अर्थात् सरकारलाई मैले भारत भ्रमण गएर भारत भ्रमण गरेर यस्तो यस्तो समर्थन जुटाएँ भन्ने खालको मनोविज्ञान, त्यस्तो खालको प्रचार भएको पनि हामीलाई थाहा छ। यस्तोमा अहिले प्रधानमन्त्री बालेन्द्र शाह सँगसँगै त्यसका सरकारका प्रवक्ता सस्मित पोख्रेलले त्यो सबै परम्पराहरूलाई तोडेर अर्थात् क्रमभङ्ग गरेर के सन्देश दिए भने भारतलाई कि सरकारको तर्फबाट हुने, प्रधानमन्त्रीको तर्फबाट हुने सम्भावित भारत भ्रमणको एजेन्डाहरूदेखि लिएर त्यसका विषयहरूदेखि लिएर त्यसका छलफलका बुँदाहरू सबै सरकारले नै तयारी गर्छ। यो अर्थात् यसमा हामीभित्र चर, हामीभित्र छिद्र नखोज्नु, हामीभित्र खेल्न नखोज्नु भन्ने सन्देश दिएको मेरो बुझाइ छ। तर सँगसँगै यस खतरा पनि के छ भने आफ्नो पार्टीका सभापति भारत भ्रमणमा जाँदैछन्, जेठ 18 देखि 20 गतेसम्मको 2 दिने भारत भ्रमणमा जाँदैछन्। त्यस्तो बेलामा उनको भ्रमण चाहिँ प्रधानमन्त्रीको सम्भावित भ्रमणसँग सम्बन्धित छैन। अर्थात् हाम्रो पार्टी सभापतिलाई प्रधानमन्त्री जोडेर, प्रधानमन्त्रीको भ्रमणसँग जोडेर धेरै महत्त्व नदिनु भन्ने सन्देश भारतमा यो एकदम धेरै गम्भीर कुरा हो। अन्तर्राष्ट्रिय मामलामा यस्ता सन्देशहरू प्रभाव हुनु भनेको एउटा सानो पत्रकारले सोधेको प्रश्नको जवाफ दिने विषय मात्रै होइन, अन्तर्राष्ट्रिय मामलामा बोल्नु भनेको यसले धेरै ठुलो गम्भीर अर्थ राख्छ, महत्त्व राख्छ र यसले उनीहरूभित्र अर्थात् प्रधानमन्त्री बालेन शाह र रवि लामिछानेभित्र उनीहरूको बिचमा विवाद पनि आउन सक्छ। मलाई कम महत्त्व, मेरो भ्रमण अगाडि नै मेरो भ्रमणलाई महत्त्वहीन बनाइयो भन्ने रवि लामिछानेलाई त्यस्तो पर्न पनि सक्छ र त्यसलाई नै, त्यसैलाई एउटा चर बनाएर, त्यसैलाई नै छिद्र बनाएर भारतले पहिले जस्तै, पहिले पहिले गरे जस्तै रवि लामिछानेलाई उकास्न पनि सक्छ। रवि लामिछानेलाई प्रधानमन्त्री विरुद्ध, प्रधानमन्त्री बालेन शाह विरुद्ध भड्काउन पनि सक्छ। त्यो उनीहरूको आन्तरिक विषय हो। यदि उनीहरू बिचमा बलियो एकता, बलियो समझदारी छ भने यस्ता कुराहरूले असर पार्दैन। उनीहरूले चाहिँ पहिले सरसल्लाह गरेर म यसो, अर्थात् सरकारको तर्फबाट हामी यसो भन्छौँ, तपाईँले यसलाई समझदारीका साथ यसलाई बुझिदिनु होला भन्ने हिसाबमा उनीहरूबिच सरसल्लाह भएको हो भने त्यो भिन्नै कुरो हो। तर सरकारका प्रवक्ताले जे बोले, जसरी बोले कि प्रधानमन्त्रीको भारत भ्रमणसँग, सम्भावित भारत भ्रमणसँग सभापति रवि लामिछानेको भारत भ्रमणको जोडिँदैन, त्यसको सम्बन्ध छैन भनेर जसरी बोले, त्यसले यदि उनीहरूबिच आन्तरिक रूपमा त्यस्तो खालको उच्च स्तरको समझदारी छैन भने यसले उनीहरूबिच विवादको बिउ पनि रोप्न सक्छ, विवादलाई बढाउने एउटा सानो कारण बन्न सक्छ। यसले धेरै ठुलो विवाद बढाउन सक्छ र त्यसलाई भारतले आफ्नो स्वभाव अनुसार हाम्रा छिमेकीहरू चीन र भारतका छुट्टा छुट्टै ऐतिहासिक सम्बन्धहरू, छुट्टा छुट्टै ऐतिहासिक विषयहरू छन्, छुट्टा छुट्टै प्रवृत्तिहरू छन्, छुट्टा छुट्टै त्यति देशका ऐतिहासिक कारणले गर्दा, विभिन्न कारणले गर्दा भिन्न भिन्न स्वभाव छन्, भिन्न भिन्न ढङ्गले उनीहरूसँग डिल गर्नुपर्छ। त्यस्तोमा भारतको पहिलेदेखि नै के स्वभाव हो भने यहाँभित्र आन्तरिक छिद्रहरू खोज्ने, जति छिद्रहरूभित्र पसेर खेल्न खोज्ने र कसै न कसैलाई आफ्नो पार्ने, कसै न कसैलाई आफ्नो विरोधी पार्ने। यहाँहरू सबैलाई थाहा छ कि हिजो नेकपाको बहुमतको सरकार बन्दा पनि केपी शर्मा ओली प्रधानमन्त्री हुँदा प्रचण्ड, पुष्पकमल दाहाल त्यसका अर्का सहसंयोजक अर्थात् सहअध्यक्ष थिए, अध्यक्ष दुईजना अध्यक्ष थिए। त्यस्तोमा प्रचण्डलाई घरि धाप मार्ने, केपी शर्मा ओलीको विरुद्ध, यस्तै अन्य नेताहरूलाई पनि धाप मार्ने। त्योभन्दा अगाडि काङ्ग्रेसको इतिहास पनि हामी हेर्न सक्छौँ। गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह यस्ता शीर्ष नेताहरू बिचमा पनि भारतले खेलेकाहरू, छिद्रहरू खोजेका, छिद्रहरूभित्र छिरेर, छिद्रहरूमा पसेर नेपालका नेताहरूको जसको सरकार छ, जसको विपक्षी दलमा पनि भारतले खेल्न खोज्छ, खेल्छ। यस्तोमा अहिलेको जुन सभापति रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जेठ 18 देखि 20 सम्म हुन लागेको भारत भ्रमणको सन्दर्भमा अहिले सरकारका प्रवक्ता सस्मित पोखरेलले जसरी सभापति रवि लामिछानेको भारत भ्रमण प्रधानमन्त्रीको सम्भावित भारत भ्रमणसँग सम्बन्धित छैन भनेर बयान दिए, त्यसले एउटा सतर्कता अपनाएको, अर्थात् सरकारले, बालेन सरकारले सतर्कता अपनाएको त देखिन्छ, तर सँगसँगै त्यो सतर्कताले कतिको काम गर्छ, भारत सरकारलाई हामीभित्र खेल्न नखोज्नु भन्ने जुन एउटा सन्देश दिएको छ त्यो भनाइले, त्यो भनाइ, त्यो सन्देशले कतिको काम गर्छ, सँगसँगै रवि लामिछानेसँग बालेन शाहको सम्भावित सम्बन्ध कतिको दूरीसम्म लान सक्छ यसले, यो भनाइले, अथवा यो भनाइले त्यसमा खतरा पनि पार्न सक्छ, यो भनी हेर्न बाँकी छ। तर मेरो चाहिँ विचारमा यो भनाइको सान्दर्भिकता, यो भनाइलाई म सकारात्मक रूपमै लिन्छु। किन सकारात्मक रूपमा लिन्छु भने यसले एउटा सन्देश दिएको छ कि हरेक भ्रमणका छुट्टा छुट्टै महत्त्व हुन्छन्, हरेक भ्रमणका छुट्टै छुट्टै सान्दर्भिकता हुन्छ। त्यस कारणले गर्दा रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको यो भ्रमणको सान्दर्भिकता छुट्टै छ। यसै गरी प्रधानमन्त्री बालेन शाहको सम्भावित भारत भ्रमणको सान्दर्भिकता छुट्टै हुन्छ, छुट्टै रहन्छ, त्यस सम्बन्धमा छुट्टै तयारी चल्छ, छुट्टै तयारी गरिन्छ। यो भ्रमण र त्यो भ्रमणसँग नजोड्नुहोला भनेर भारतलाई स्पष्ट सन्देश दिएको मेरो ठहर छ, मेरो विश्लेषण छ। यसका परिणामहरू के आउँछन्, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र कस्तो परिणाम आउँछ, त्यो उनीहरूभित्रको एकता कतिको बलियो छ भन्नेले अर्थ राख्छ भने यसले भारतलाई दिने सन्देश, भारतलाई दिएको सन्देशको पछि हिसाब किताब हुँदै जान्छ। तर अहिलेलाई भने यो सन्देश नकारात्मक छैन, यो सन्देश ठिकै छ। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद, नमस्ते।